लाफिन दाइ, लाफिन दाइ, यो हेर्दा त मलाई माइनक्राफ्टको पो याद आउँछ।
आई
हामीले चाहिँ यहाँ कहाँ छौँ भने साथीहरू, अनि म चाहिँ टक्कसँगले बोकेर जाँदैछु होइन। Hello guys, welcome to new vlog. तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु। अनि अब म चाहिँ आज यसो फ्रेस हुनुलाई नुहाउनु पर्ने हुन्छ, अनि त्यही भएर नुहाइसकेपछि चाहिँ भेटेर म पनि काममा जानेछु। आजको दिन कस्तो हुन्छ भन्ने कुरो हाइलाइट हेरेर त थाहा पाइसक्नु भएको छ साथीहरू। अनि त्यही भएर म पनि नुहाइहाल्छु, नुहाएर चाहिँ भेट्नेछु
A few moments later.
साथीहरू। अनि म चाहिँ नुहाइसकेको छु है। अनि अब नुहाइयो, अब काम चाहिँ के गर्नुपर्ने भन्दा आजको काम म्यानेजिङ भनेकै महिला छ होइन। सो आजको टिम अनि साथीहरू, त्यही भएर आजको म्यानेजिङले के के भन्छ त्यो गर्नेछौँ है भन्दै अब एकछिन चाहिँ रेस्ट गरेर हामी काममा लाग्छौँ। के काम हो मलाई नै थाहा छैन होइन। म चाहिँ अनि यो अलिक सन्चो भइरहेछ, फेरि यो टिन तातेर गर्मी नै भइरहेछ, फेरि नुहाउनु जाउँ जाउँ भइरहेछ। तर त्यति साह्रो पनि अहिले नगरौँ होइन, अब भरे भेटौँ। हामीले चाहिँ यहाँ कहाँ छौँ भने अब यो चाहिँ इस्कुसै हो, यहाँ टुसा हान्दैछ बिचरा नसकी नसकी।
भाँचिसकेको
अनि अब के त छ हाम्रो आजको काम भन्ने कुरो त्यहाँ रहेछ, टोइलेटको के भन्छ पाइप। अनि यहाँ हामीले टोइलेटको खाल्डा खन्नुपर्ने हुन्छ। आज त सकिँदैन, भोलि बिहानसम्म सक्नुपर्ने हुन्छ हामीले। त्यही भएर यहाँ यत्रो खन्नुपर्ने हुन्छ। आज कति खनिन्छ हेरौँ साथीहरू। अनि यहाँ चाहिँ चिया पनि खाने बेला भयो।
मेरो त मोटो मोटो खालको है।
टोइलेट यो सेफ्टी ट्याङ्की चाहिँ यतिको खनियो।
यो चाहिँ मेरो हो नि, यो मेरो हो नि, यो मेरो हो नि।
अनि यहाँ चाहिँ काम गर्नुभन्दा धेर चिया खाने बेलामा मान्छे भेटिरहेको छ यहाँ केटाकेटीहरू, यहाँ देखिसक्नु भएको छ। विशेष टोली हैरान भइरहेछौँ, आज नसकिने जस्तो भइसक्यो। तिनजनाले सबभन्दा दह्रो काम गर्ने चाहिँ मै छु।
दिनमा नि सनराइज हुन्छ त।
अनि साथीहरू आज नुहाएकै दिनमा चाहिँ मलाई मारिहाल्यो घरकोले हेपेर।
सनसेट भनेको त सनसेट भनेको नै सन बाहिर निक्लिनु होइन, सनराइज भनेको चाहिँ सन घाम डुब्नु भनेको।
आज कामै नगरौँ भन्ने थिएँ।
के अरे फेरि भन्छ?
सनसेट भनेको चाहिँ घाम निस्किनु पूर्वबाट,
सनसेट भनेको घाम अस्ताउनु।
घाम निस्किनु हो।
अस्ताउनु भनेको के हो? अस्ताउनु चाहिँ थाहा छ?
अस्ताउनु भनेको गायब हुनु।
ल।
लाफिन दाइ, लाफिन दाइ, यो हेर्दा त मलाई माइनक्राफ्टको पो याद आउँछ।
आई
अलि हान्न हौ, आफ्नै डढालो हानिरहन्छ।
अस्ति मुसाले पनि त्यस्तै गरेको छ त।
4 9 4 9 4 9 छ त मेरो त।
अनि अर्को अर्को चलाउँछस्।
मेरो त 4 9 छ त।
49 मात्रै रहेछ।
कति होला? भनेको 3 फुट 2 फुट। 2 फुट अरे? होइन।
यस्ता छन् साथीहरू आजको काम।
त्यसो भन्दा गर्दा खुट्टा झरिन्छ के गर्छ?
यस्तो छ, यो यस्तो छ
बेल चलिरहेको छ होला है।
हाम्रो माइला भाइरल। अब
लाटुङ्गा बोकी जान्छ के काम छ त?
कल यता।
साइलार लाफ्दै त पुरै चुल्लो पो डुब्ने आँट्नु भयो।
साथीहरू, अनि म चाहिँ टक्कसँगले बोकेर जाँदैछु होइन, मिसिन बोकेर। अब किनभने दिउँसो काम गर्दा गर्दा चाहिँ हैरान भइयो नि त, अनि गलिया पनि छ क्या, साह्रो पनि परिरहेछ। अनि म मिसिन ठक्कसँगले बोकेर अब कहाँ जाँदैछु भन्दा टमाटरलाई भिजाइदिनु पऱ्यो नि त होइन, झ्याप्पसँगले भिजाउनु पऱ्यो। अनि अब अरूलाई चाहिँ भरे भरे भिजाउनु पर्छ। ड्युटी लागियो, मिसिन बोकेको छ पछाडि होइन, छरर हान्ने हो। अनि अब 15-20 मिनटमा हानिसक्छु। अनि त्यो 15-20 मिनट पनि लाग्दैन लाग्न त साथीहरू।
अघि नै त भनेको झन् पो यस्तो जानुहुन्छ त। अनि म
अनि अब तल टमाटर बारी पुगेर भेट्नेछौँ हामी साथीहरू। टमाटर चाहिँ अलिक उम्रिनु चाहिँ राम्रै उम्रेको छ होइन, छ्याप्पसँगले एकदम हरियो भएको छ। यहाँ जुमै पारिदिनु पऱ्यो नि त साथीहरू होइन। यी ठियाको कस्तो बोबाल उम्रेको छ यहाँ होइन। अनि इस अब पानी झ्याप्प भिजाइदिनु पऱ्यो नि त होइन, नभए मर्छ। अब म पानी भिजाइहालेँ त।